अब यो पढ्न त पढ्ने, पढिसकेपछि के छ फेरि? अब हुन त त्यो अरू पढेकाको पनि रोजगारीको सुनिश्चितता त छैन, होइन? अब विदेशी नै पर्ने परिस्थिति छ कति। अब बहिरा नागरिकहरूले पढ्दै गर्दाखेरि विद्यार्थीहरूले पढेपछि what next भन्ने हुन्छ नि, के पछि रोजगारीको सन्दर्भमा चाहिँ?
बहिरा बालबालिकाहरूको पढाइ सकिसकेपछि अब शिक्षा विषय मात्रै पढ्ने, त्यसपछि त्यसको मतलब चाहिँ सबैजना शिक्षक बन्न खोज्छन्। तर अब शिक्षक सेवा आयोगको परीक्षा दिनुपर्ने हुन्छ। अब त्यो परीक्षा दिँदाखेरि धेरैजसो विद्यार्थीहरू चाहिँ पास हुँदैन। किन भन्दाखेरि अब शिक्षक बन्न खोज्यो, अब स्कुलहरूमा अब कोटा पनि हुन्छ होइन, धेरै ठाउँमा कोटा पनि हुँदैन। अब बहिरा बालबालिकाहरूलाई जुन अब पढाइ सकिसकेपछि अब विदेश जानको लागि अब बाध्यता होइन। अब बहिरा युवाहरूको लागि भने अब विदेश पठाउनको लागि नेपाल सरकारको कुनै पनि नीतिभित्र पनि त्यो व्यवस्था छैन। तर अब बहिरा युवाहरू आफूले रोजेको विषय पढ्न पाए, आफ्नो सिप क्षमता अनुसार चाहिँ पढ्न पाए भने अब त्यो कारणले आफ्नो छानेको काम गर्न सक्छन्। अब तर आज भोलि हेर्ने हो भने ब्याचलर पढाइ सकिसकेपछि पनि धेरैजसो बहिरा साथीहरू चाहिँ अब होटल लाइनमा अब वेटरको कामहरू, अब फ्याक्ट्रीहरूमा काम गर्ने त्यो किसिमको अवस्थाहरू चाहिँ छ। त्योभन्दा माथिल्लो अब उनीहरूमा क्षमता भए पनि त्यो ठाउँसम्म चाहिँ नपुगेको अवस्था छ।
अब यो सबै चिजको लागि बहिरा महासङ्घले चाहिँ पैरवीको हिसाबले के गरिराखेको छ त यो सन्दर्भमा चाहिँ, शिक्षाको सन्दर्भमा तपाईँहरूले गरेका एचिभमेन्टहरू हुन्छ नि, उपलब्धिहरू, पैरवीहरू के हुन्?
हामीले नेपाल सरकार शिक्षा मन्त्रालय अब अनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रसँग चाहिँ हामीले निरन्तर रूपमा पैरवी गर्दा आइराखेका छौँ। अब 2052 सालमा स्रोत कक्षा स्थापना भयो र उनीहरूले 45 दिनको साङ्केतिक भाषाको तालिम सिकाएर स्रोत कक्षा सुरु भयो। तर 25 वर्षसम्म चाहिँ त्यही शिक्षकले चाहिँ काम गर्दा आइराखेका छन्। अब कति त रिटायर भए, कति नयाँ आए। अब त्यसमा पनि हामीले शिक्षा विभागसँग अनि त्यसपछि शिक्षा मन्त्रालयसँग एडभोकेसी गरेर हामीले 7वटै प्रदेशबाट अब स्रोत कक्षाहरू अब उनीहरूको हामीले एउटा अध्ययन अनुसन्धान पनि गरेका थियौँ, बहिरा स्रोत कक्षाको अवस्था के छ भनेर। त्यसको रिपोर्ट पनि हामीले पाएका छौँ। त्यसमा भएका समस्याहरू, त्यसमा भएका कमी कमजोरीहरू, गुणस्तरीय शिक्षाको अवस्थाहरू, त्यो प्रमाणहरू हामीले प्राप्त गरेका प्रमाणहरूसँगै हामीले एउटा प्रतिवेदन हामीले तयार गरेका छौँ। त्यो चाहिँ हामीले शिक्षा विज्ञान प्रविधि मन्त्रालयमा पनि पेस गरेका छौँ। र त्यसको सम्बन्धमा चाहिँ खासै चासो दिएको जस्तो चाहिँ देखेको छैन। अब लामो समयपछि चाहिँ बहिरा विद्यालय स्रोत कक्षाका शिक्षकहरूको लागि साङ्केतिक भाषाको तालिम सञ्चालन पनि भइराखेको अवस्था छ अहिले चाहिँ। अब हामीले विशेष गरेर बहिरा विद्यालयमा स्रोत कक्षामा विज्ञापन नयाँ भइसकेपछि साङ्केतिक भाषाको तालिम प्राप्त शिक्षकलाई राख्नुपर्छ भन्ने शर्त चाहिँ हामीले राख्नुपर्छ भनेर हामीले पैरवी गरिराखेका छौँ। त्यो सँगै शिक्षक सेवा आयोगमा जुन 5% अपाङ्गता आरक्षणको व्यवस्था छ, त्यो 5% भित्र चाहिँ अपाङ्गताभित्र पनि 5% अपाङ्गताभित्र पनि बहिरा शिक्षकहरूको लागि चाहिँ फरक प्रतिशत त्यसमा कम्पिटिसन गराउनुपर्छ भनेर हामीले एडभोकेसी चाहिँ गर्दा आइराखेका छौँ।
अब समावेशी शिक्षा र अघि नै विशेष शिक्षाको कुरा पनि मैले गरेका थिएँ होइन। सम्पूर्ण जो पढ्न चाहने र पढाउन चाहने, पढ्न पनि चाहनु पर्यो, पढाउन पनि अभिभावकले चाहनु पर्यो। त्यो भयो भने सम्पूर्ण बहिरा बालबालिकाले शिक्षा पाउने अवस्था सिर्जना गर्न 1 2 3 कसले के गर्नुपर्छ, कसको भूमिका के हुनुपर्छ?
त्यसको लागि राज्य चाहिँ गम्भीर बन्नु पर्यो। बहिरा बालबालिकाहरू अनुकूल पाठ्यक्रमको विकास गर्नु पर्यो, शैक्षिक सामग्रीहरूको विकास गर्नु पर्यो, अभिभावकहरूले पनि आफ्नो जिम्मेवारी के हो भन्ने कुरा बुझ्नु पर्यो र बहिरा बालबालिकाहरू अनुकूलनको व्यवस्थापन भयो भने बहिरा बालबालिकाहरूको गुणस्तरीय शिक्षामा कुनै पनि शङ्का हुँदैन।